राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई एमाले नेता महेश बस्नेतले धोती न टोपी भएर देश छाड्ने दिन आउला भन्दै चेतावनी दिएका छन्। नेता बस्नेतले लिङदेनलाई एमालेको काँधमा चढेर सांसद भएको नबिर्सिन अपिल गर्दै अनेक दुःख र कष्ट सहेर ल्याएको गणतन्त्र त्यति सजिलै फ्याल्छु र राजा ल्याएर राख्छु भन्ने दिवा सपना नदेख्न भनेका छन्। केही दिन अघि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री केपी ओलीलाई हेलिकप्टर चढेर भाग्नुपर्ने स्थितिमा पुर्याउनेछौँ भन्ने अभिव्यक्ति दिएका थिए। राजेन्द्र लिङदेन देश र जनताको हित सहितको राजतन्त्र स्थापना गर्ने पक्षमा यतिबेला सडकदेखि सदनसम्मै सक्रिय भूमिकामा रहेका छन्। अहिलेको सरकार निकै निरङ्कुश बन्दै गएको र दुई तिहाईको दम्बमा आफूलाई जे मन लाग्यो त्यही गर्न थालेको भन्दै यसको परिणाम हेलिकप्टर चढेर भाग्नुपर्ने हुन सक्छ र त्यसका लागि राप्रपाले भाग्नलाई हेलिकप्टर दिने राजेन्द्र लिङदेनले भनेका थिए। लिङदेनको यो अभिव्यक्तिबाट तिलमिलाएका महेश बस्नेत किन चुप लागेर बस्न सक्थे? उनले पनि त्यसको कडा जवाब फर्काए। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टर दिने सपना देख्न थालेछन् राजेन्द्र लिङदेनज्यू। बरु हुक्का, पाङ्रा, बाजा र पाल्की ज्ञानेन्द्रलाई तयार गरौँ है। फर्गिभ not forget भन्दै आउनेहरूले कम्तीमा आफ्नै राजनीतिक उठान कहाँबाट भयो, कति बेला कोसँग गठबन्धन थियो भन्ने त सम्झिनु नि। अचम्म लाग्छ एमालेको काँध चढेर सांसद भएका मान्छे आज लोकतन्त्रलाई हेलिकप्टरमा उडाउने कुरा गर्ने। लोकतन्त्र सजिलोसँग पिउने चिया होइन र लोकतान्त्रिक नेता तपाईहरू जस्तै रेड कार्पेटबाट आएका पनि होइनन्। जेल यातना, कालकोठरी अनि जनताको आँसुबाट आएको हो यो गणतान्त्रिक प्रणाली। दुर्गा प्रसाईसँगै संविधान जलाउने लाठी बोकेर हिंसा भट्काएर आगजनी र लुटपाट गरेर राजालाई फर्काएर देशै उकालो लाग्ने सपना पूरा होला र लिङदेनज्यू? देश राजनीतिक प्रतिस्पर्धा खोजिरहेको छ, राजा होइन। संविधानभित्रको बहस होस्, नत्र फेरि अरूलाई हेलिकप्टर खोज्ने होइन, धोती न टोपीसँग देश छोड्ने दिन आउला।